म चाहिँ यहाँ चाहिँ नि स्टेजमा गीत गाउन आएन क्या, म यसो पारेर मेरो नाति नातिना चिटिक्क मारेर को को राम्रा छन् भनेर सुटुक्क पारेर नजर लाउन आएको थिएँ। हेर्नुहोस्, भोल्युम ठुलो बनाइदिनु होला। ओहो, मेरो राजु ढकाल बाबुले काउली भनेर बोलाउँदै हुनुहुन्छ। यहाँबाट मैले पनि म छैन है उताउली भनेर भन्छु क्या फेरि। धेरै नजिक सर्यो भने माया बस्न भन्ने डर क्या हेर्नुहोस्। त्यही भएर टाढैबाट ए शङ्कर बाबु के छ, माया नलाउने मसित? कस्तो माया लाउन मन थियो, कस्तो माया लाउन मन थियो, तर टाढा सोध्नु भएर पो त। हजुर, अब उहाँहरूले छुस्स छुस्स दिनुभएको छ, आफ्नो त बानी हेर्नुहोस् लाउने छैन। पा भए शङ्कर बाबुसँग टाँसेर खान्थे हेर्नुहोस् के हेर्नु र, तर पाइन र पो समस्या। यहाँ चाहिँ नि तिलक बाबुले चाहिँ नि डान्स गर्दा गीत गाउँदाखेरि यसरी नाचिदिनु भयो कि, यसरी नाचिदिनु भयो कि मेरो स्वागतको बेलामा पनि यतिको धुलो उडाएको थिएन हेर्नुहोस् न, यसरी धुलो उडाइदिनु भयो। म त साह्रै खुसी छु। यता फर्क्यौँ कि यता फर्क्यौँ, यता पनि मेरो मायालु छन्, यता पनि मेरो मायालु छन्। सबैलाई मायालु बनाउँदा भन्दा काउली बुढी यसरी दुब्लाएछ हेर्नुहोस् न। कतिसम्म थेक्न सक्छ र यो ज्यानले? धेरै माया नलाउँ कि क्या हो, नत्र शान्तिजी जस्तैसँग दुब्लाउँछु क्या म। शान्ति नानी, शान्ति नानी किन दुब्लाएको भन्नुहोस् न? धेरै माया गरेर क्या, अघि भन्नुभएको थियो सुटुक्क पारेर। यो माया गर्ने मान्छे धेरै भयो भने सटुक्क पारेर दुब्लाइन्छ भनेर भन्नुभएको छ। मैले मेरो परिचय त भनेको छैन हेर्नुहोस्। हाम्रो चाहिँ नि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको चाहिँ नि वनभोज कार्यक्रममा चाहिँ नि आज यो काउली उपस्थित हुनु भएको छु। यसो काउली तरकारी चट्ट भुटेर राख्थे, अब सबैलाई बाँडेर आफूले कुचु कुचु खान्थे भन्ने मेरो इच्छा थियो हेर्नुहोस्। खै कसैले दिया होइन, अहिलेसम्म खान पाएन, सबै छुस्की लाउन व्यस्त हेर्नुहोस्। कहिले कसै यसो भोटका सोटका हामीलाई पनि दिया हुन्थ्यो नि, खाइन्थ्यो नि त मजाले। ए शङ्कर बाबु व्यस्त छन्, माया लाउन व्यस्त छन् उनीहरू हेर्नुहोस् न। कति माया बसेको, कति माया, कहिले कसो त यता पनि माया बसाल्नु भनेर भन्छु। मेरो नाम काउली, घर मेरो सुर्खेत जिल्ला। यस्ता शङ्कर जस्ता ठिटासँग माया लाउन मिल्ला कि नमिल्ला? पर्याय ज्यान दिन तयार छु क्या। सबै मोटा मोटा छन्, फेरि आफ्नो ज्यान पातलो छ, साह्रै समस्या। अब एउटा कुरा भन्छु, मेरो मायालुले मलाई सुटुक्क पारेर भनेको थियो। हुन त मैले चाहिँ नि यहाँ हाम्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको सबैलाई सम्झिन्छु। हाम्रो चाहिँ नि बद्री पङ्किनी नारायण रायमाझीदेखि लिएर सबैलाई एकमुष्ट रूपमा सम्झिन्छु। काउली काउली भनेर भन्नुभएको छ, अलि पछि बनेर आउँछु उताउली। हाम्रो बुहारा बाबुले पनि हेर्नु भएको छ, त्यसरी नहेर्नुहोस् न, माया पर्छ क्या फेरि। ए म त माया लाउन पल्किएको मान्छे, फेरि जता पनि माया लाएर हिँडौँला भन्ने समस्या हुन्छ हेर्नुहोस्। सबैलाई एकमुष्ट रूपमा सम्झिन्छु। मेरो हत्यारिका नबनाउन मलाई उताउली, फेरि त्यतै आएर माया लाउला र समस्या होला फेरि। अब एउटा कुरा भन्छु, मेरो बुढाले भनेको के हेर्नुहोस्, मेरो बुढाले जहिले पनि भन्छ, मेरा उनी चुरा लगा भन्छ, हात तर खाली छ हेर्नुहोस् न। मेरा उनी चुरा लगा भन्छन्, आधी होइन पुरा लगा भन्छन्। निन्द्रा लाग्दैन, मिसकल गर्छु, जहिले गाह्रो हुन्छ क्या रातिमा सुत्न मलाई, निन्द्रा लाग्दैन, मिसकल गर्छु, सुत्ने बेलामा हल्का सुरा लगा भन्छन्। हो कि होइन शङ्कर बाबु? ल त हजुर यति भन्छु। ओहो, हाम्रो शङ्कर बाबुले भन्नुभएको यो मायाको त जाँदो रहेनछ, जान खोजेको सक्यो, तपाईँको चुम्बक टाढै रहेछ क्या, बुझ्यो कुरो। हाम्रो साउथ अफ्रिकाबाट हाम्रो शिव विकज्यू आउनु भएको छ, डाइरेक्टर साहब। छोरीसँग आएर मात्र बस्ने, कहिले कसो तरुनीसँग बसे पनि त हुन्थ्यो नि। यसरी छोरी समाउनु बानी परेका मान्छे तरुनीसँग कहिले टाँसिँदैन हेर्नु न। हामी जस्तोसँग टाँसिन सिक्नु पर्यो नि त। यसरी माया प्रेमका कुरा गरिराख्दाखेरि नेताजीहरूलाई च्यास्स होला फेरि। हाम्रो चाहिँ नि सबैजना चाहिँ नि जे जे क्षेत्रमा हुनुहुन्छ सबैलाई सम्झिन्छु। यहाँ मैले सम्झेन भनेर रिसाउनु भयो होला, सबै हुनुहुन्छ एक मुष्ट रूपमा चाहिँ नि नाम लिन नसकौँला, सबै कलाकारै कलाकार, सबैको जय होस् हजुर। म गीत गाउन आ होइन, यसो बुढी मान्छे बोलिदिउँ, रमाइलो गरिदिउँ, ध्यान यतातिर तानिदिउँ भनेर आएको। हस् त हजुर, नमस्कार, धन्यवाद सबैको।